डराउनु।
र मेरो छोरी चाहिँ यहाँ मस्त खुसी भएको छ अझै। बोल। हाँसेको किलो।
हाम्रो दाइलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
साथीहरू, म पनि रोडमा जानलाई प्रिपेयर गर्दैछु।
र
एकदम बेस्ट हुन्छ यो ड्याम साइडमा। हेलो गाइज, हेलो, नमस्ते सम्पूर्णमा। आयो पछाडि सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमाझ न्यू डे न्यू भ्लगको साथमा। आजभोलि चाहिँ हामीले डेली भ्लग गर्ने गर्छौँ। सबैजनाले चाहिँ हाम्रो डेली भ्लग हेरिदिनु होला। आज चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ साथीहरू? आज हामी गेस गर्नुभएको छ हामी कहाँ जाँदैछौँ? पुरै यस्तो जङ्गल देख्न सक्नुहुन्छ हजुरहरूले। पुरा यस्तो झाडी झाडी छ, यस्तो डराउँदो छ साथीहरू। डर लाग्यो my lord. पछाडिबाट कोही त आएको छैन साथीहरू। यस्तो मुटु नि ढुक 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 गइरहेको कि मेरो साथीहरू। हामी चाहिँ राति राति कहाँ जाँदैछौँ? ओए, के आयो? पछि देखो गाइज, पछि देखो। ओ my God, आज चाहिँ रहेको छ ह्याप्पी न्यु इयर साथीहरू। त्यही भएर चाहिँ हामी रातिमा जाँदैछौँ ह्याप्पी न्यु इयर मनाउनुलाई। म, मेरो छोरी अनि मेरो बुढा साथीहरू, हामी चाहिँ राति राति हिँडेको छौँ। यतातिरबाट यतातिर चाहिँ सर्टकट हो, त्यही भएर चाहिँ हामी राति राति हिँडेको। हामी चाहिँ अलिक छिटो आउनु साथीहरू, तर के गर्दा गर्दै ढिलो भयो। सबैजनालाई चाहिँ मैले डराउनु दिएको होइन साथीहरू, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है त। फाइनली साथीहरू, हामी चाहिँ उतातिरबाट चाहिँ यतातिर आइसकेको छौँ। यतातिर चाहिँ अब घरहरू छ अनि त्यही भएर पनि हल्का डर लागेको छैन अहिले चाहिँ। तर मलाई कस्तो पछाडि पछाडिबाट के आइरहेको जस्तो, के आइरहेको जस्तो महसुस भएर भागेको। म चाहिँ भिडियो बनाउनै डराएको कि कस्तो सत्र्याङ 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 अब त्यस्तो गरेको थियो। बुढा र छोरी चाहिँ अगाडि अगाडि हुनुहुन्थ्यो, अनि त्यही भएर म त पछाडि पछाडि कस्तो के आयो जस्तो लाग्यो कि। ओ my God. सानो, हेलो।
हेलो गर्नु।
हेलो, कहाँ जाँदै हो? घुम्न?
भन्दै।
अँ वा, घुम्न जाने हो?
के खाने हो तिमीले छोरी? पिज्जा भन न, पिज्जा भन न।
अरे पिज्जा खान्छ? ए सब्जी के पकाएको अरे मम्माले भन्नुपर्छ, जहिले चिची भन्छ।
पिज्जा।
के पकाएको अरे मम्माले सब्जी? अरू चिची पकाएको छ। मेरो सानो साथी जसलाई पनि त्यो मम्मी सब्जी के पकाएको छ भन्नुपर्छ, चिची चिची मात्रै भन्छ। उसलाई चाहिँ चिची मनपर्छ नि त, त्यही भएर जहिले खालि चिची पकाएको छ, चिची पकाएको छ मात्रै भन्छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ फेरि यतातिर चाहिँ घरहरू छैन, यता चाहिँ घर थियो, अब यहाँदेखि फेरि घरहरू छैन। यहाँबाट फेरि हामी छिटो छिटो भाग्नुपर्ने हुन्छ साथीहरू, यसरी कुद्नुपर्ने हुन्छ साथीहरू। फेरि डर लाग्छ कि साथीहरू। अस्ति नै यता लाइट लगाइदिएको थियो नि त मेला लागेर, अनि आजभोलि चाहिँ लाइट छैन, किनभने चाहिँ मेलामा मात्रै लाइट लगाइदिन्छ, मेला नभएपछि चाहिँ फोडिदिन्छ चोरिदिन्छ भनेर सबै लाइट झिकिहाल्छ। त्यही भएर चाहिँ अब हामी यहाँबाट लाइट बालेर भाग्नुपर्ने हुन्छ। डर लाग्दैन बुढा?
नो।
बुढालाई चाहिँ डर लाग्दैन अरे साथीहरू, तर मलाई चाहिँ भूत प्रेत भन्ने डर लाग्छ साथीहरू, किनभने मलाई सानैदेखि भूत प्रेत भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु साथीहरू, देखेको छु भूत एन्ड प्रेतहरू। त्यही भएर चाहिँ डर लाग्छ है। भूत प्रेत हुन्छ कि हुन्न भनेर कमेन्ट गर्नु होला। को कोलाई भूत प्रेतदेखि डर लाग्छ कमेन्ट गर्नु होला है त्यहाँ।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली ब्यारेज पुलमा आइसकेको छौँ। त्रिवेणीको 36 ढोका गाइज, यो चाहिँ कोशी पछिको दोस्रो ढोका है। देखाउँदैछु म तपाईँहरूलाई, हेर्नु होला। ल साथीहरू, हामी चाहिँ अहिले भर्खरै पुलमा पुगिसकेको छौँ। अनि यहाँ चाहिँ आज मेला लागेको छ, 1 तारिक, नयाँ साल, त्यही भएर चाहिँ इन्डियन मान्छेहरू चाहिँ धेरै घुम्न आउनुभएको छ। यो चाहिँ हाम्रो ब्यारेज पुलको नजारा गाइज है। यताबाट देख्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ होला अगाडिको भ्यू पोइन्ट। गङ्गाजी, नारायणी नदी गाइज है।
आउँदा आउँदै चाहिँ मेरो जुत्ताको तना फुस्केर मेरो बुढालाई बाँध्न पठाएको। टाइट बाँधिदिनु है, टाइट।
साथीहरू, आज चाहिँ न्यु इयर भएर चाहिँ यहाँ चाहिँ पुरा धेरै भिड लागिरहेको छ। यतातिर अटोहरू चाहिँ हिँडेको हिँडै छ, गाडीहरूको भिड यस्तो छ आज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ भन्सार काट्नको लागि गाडीहरूको लाइन अहिले। यो चाहिँ हाम्रो ब्यारेज पुल, यहाँनिर चाहिँ ब्यारेक रहेको छ, सशस्त्र क्याम्प पोस्ट चेक पोस्ट रहेको छ यहाँनिर है। चलो यहाँ चाहिँ फाइनली हामी आइसक्यौँ view point guys, Triveni view point. यहाँनिर चाहिँ पुरै दोकानहरू पसल छ। ए चना के गरेस् रे, हिँडेको भित्र घुम्न। यहाँ चाहिँ यस्तै पुरै दोकानहरू बनेको छ अहिले, चहलपहल बढेको छ साथीहरू त्रिवेणीमा। तर सबै इन्डियनहरूको लागि हो है, नेपालीहरू कम इन्डियनहरू ज्यादा हुन्छ यो साइडमा चाहिँ। नयाँ नयाँ पसलहरू बनेको छ यहाँ।
फाइनली हामी चाहिँ आइपुगेको छौँ साथीहरू। यहाँ चाहिँ केटाकेटी कपालको जोडी बनाएर चाहिँ धेरै आएको रहेछ साथीहरू। हाम्रो लभ पर्दाको याद आएको मलाई, अनि मैले भनेको मेरो बुढालाई, मेरो बुढाको रियाक्सन यस्तो छ, मेरो बुढाको रियाक्सन साथीहरू। हामी पनि यस्तै गर्थ्यौँ भनौँ बुढी, कति रमाइलो हुन्थ्यो भन्नु छैन। पुरै तोप हुने भयो मान्छे त यस्तो
यस्तो त्यस्तो
यस्तो हुनुहुन्छ मेरो बुढा। यस्तो भने कस्तो हो, कस्तो कस्तो। हामी चाहिँ फाइनली आइसकेको छौँ गेटभित्र। अब चाहिँ यहाँबाट ट्याक्क गेटभित्र जानुपर्ने हुन्छ। यहाँको लाइटिङ चाहिँ यो रहेको छ। यतातिर चाहिँ बाबा छोरी हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ नयाँ बनेको रहेछ ड्याम साइड। ड्याम साइड पनि बनेको छ है साथीहरू। फोटो खिच्न चाहिँ एकदम बेस्ट हुन्छ यो ड्याम साइडमा। पोज वाउ, सानो वाउ छ। यसलाई चाहिँ फुलहरू यति मनपर्छ कि जहाँ फुल देख्यो लगाइहाल्ने, फेरि टिप्नलाई। हामी चाहिँ भित्र छिरिसकेको छौँ। भित्रको भ्यू देख्न सक्नुहुनेछ हजुरले। आज चाहिँ भ्यू पोइन्टमा साथीहरू लोटरी लाग्नेवाला छ है त। कसैको चाहिँ यहाँ चाहिँ जसले जित्छ उसले चाहिँ पाउनेवाला छ मिक्सर, 3वटा डिब्बा भएको मिक्सर चाहिँ पाउनुहुनेछ। टिकट मात्र रु 20 रुपियाँ। हामी पनि दुईवटा टिकट काटेको छौँ न्यु इयरको अफरमा। दुईवटा टिकट पनि आयो साथीहरू। कसलाई पर्छ कसलाई पर्दैन थाहा छैन, तर जसले विनर हुनुहुन्छ, जसलाई चिट्टा पर्छ उसले चाहिँ आज लग्नुभयो मिक्सर है त। हामीलाई पर्छ कि नै हेरौँ हेरौँ, साथ दिएसम्म चाहिँ हुनसक्छ है त, भन्न सकिन्न होला बुढा। आजभोलि चाहिँ यति धेरै चेन्ज भएको रहेछ साथीहरू। यतातिर चाहिँ पिङ पनि बनाइदिनु भएको रहेछ, वा पिङ। त्यस पछाडि चाहिँ यतातिर चाहिँ यस्तो लाइटिङ पनि बनाइदिनु भएको रहेछ। आजभोलि चाहिँ थुप्रै चेन्ज भइसकेछ है यतातिर। यो चाहिँ के फी माथि जाने हो क्या हो? माथि जाने हो? माथि खाली छ कि के छ? प्याक छ यहाँ त, माथि जानुपर्ने हुन्छ। अब चाहिँ हामी माथि पनि प्याक छ कि के छ है? माथि त खाली खाली जस्तो देख्छु साथीहरू। खै कतिको खाली छ है हेरौँ है। यतातिर चाहिँ पुरै चेन्ज भएछ। यस्तो छाता पनि लगाइदिएको रहेछ, छतरी कति राम्रो भयो यो छतरी त, साह्रै मन पर्यो मलाई त। हामी चाहिँ अब जाँदैछौँ माथि। माथि चाहिँ खाली रहेछ, त्यही भएर चाहिँ हामी माथि नै जाँदैछौँ है त। खाली खाली त देखेको थियो। यहाँ बस्नु यहाँ। हामी चाहिँ माथि आइसकेको छौँ। सानोलाई त्यसमा बसालिदिनु न हजुर, नानीलाई त बसालिदिनु हजुर, त बस्नु। सानोलाई कुर्सीमा बसालिदिएको त हेर्नु न साथीहरू, कति आनन्द भन्छ, आनन्द माने।
र मेरो छोरी चाहिँ यहाँ मस्त खुसी भएको छ अझै। यहाँ चाहिँ मम्मीले मिनु हेर्दैछ।
अर्डर गरिदिनु साथीहरू, मैले चाहिँ अर्डर
के खाने हो बुढी?
पिज्जा। मेरो बुढा चाहिँ आज पिज्जा खानु भन्नुहुन्छ साथीहरू। मेरो बुढा चाहिँ आज हामीलाई पिज्जा खुवाउने होइन, सानो पिज्जा, पिज्जा खुवाउने बाबाले, त्यही भएर चाहिँ हामी पिज्जा खाँदैछौँ अब चाहिँ पिज्जा।
भाइ पनि आएर पानी राखिदिएर गएको छ। पुरै हेरेर सकाउँछ कि यहाँ?
रक्सी त कति महँगो, $20।
रक्सी।
$1। $1 भनेको कति हो र? 100।
ल है, हामी चाहिँ अर्डर गरेको थियो पिज्जा। हाम्रो पिज्जा चाहिँ आइसकेको छ। सानो चाहिँ यहाँ खानालाई आतुर भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ पिज्जा।
ए खाऊ खाऊ। त्यो मात्रै होइन, बाउ पनि आत्तिसक्यो यहाँ खानालाई।
ल ल ल, ममा छ। ल आफै खाने अरे के, आफै खाने अरे मेरो सानो। ल यो खाऊ भनेको
खाऊ न तिमीले,
ल।
तिमीले खाऊ त। कस्तो बुढी, कस्तो छ? दामी। ल गाइज, हामी चाहिँ पिज्जा खाँदैछौँ है। अब चाहिँ अझ दाइले भिडियो गर्दा गर्दै हुनुहुन्छ। के मिठो छ हो र? मिठो छ र छोरी? ओहो,
हाम्रो चाहिँ आइसकेको छ चिकन चाउमिन। अब चाहिँ म टेस्ट गर्न जाँदैछु चिकन चाउमिन कस्तो छ है। ल।
कस्तो बुढी चाउमिन दामी। साथीहरू, तपाईँ पनि फास्टफुड खान आउनुहुन्छ भने अनि तपाईँहरूलाई चाहिँ यसो रमाइलो ठाउँको खोजीमा हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ त्रिवेणी भ्यू पोइन्ट है। यो चाहिँ त्रिवेणीमा रहेको छ, नवलपुर त्रिवेणीमा है त साथीहरू। आहा, कस्तो छ मिस छोरी? कस्तो छ छोरी, कस्तो छ? यम्मी छ, यम्मी छ। ओहो, त्यो हात चटनीमा पर्यो। खाऊ खाऊ, हाम्मा गर है।
तिमी खाऊ तिमी।
मम्मालाई खुवाउनु लाग्यो, तिमी खाऊ न, हाम्मा गर।
अब साथ आयो।
माथि पड्किने होला त। कता कता? ए छोरी डराएको।
म पनि तर्सेको के गर्नु।
मेरो छोरीले चाहिँ आफै चाउमिन खाने गरे अझै। मिठो छ? ए हुन्डे यम्मी छ? यम्मी छ? ए ए बुन्डे, ओए के गरेको छोरी? के गरेको? के गर्नु भएको र? हामी सी गरेको र? अच्छा, त्यस्तो नि जानेको हो। बोल।
ल साथीहरू, हामी चाहिँ खाना नास्ता खाएर निस्किसकेको छ। माथिदेखि तल यहाँ चाहिँ बनेको छ झुला। झुला चाहिँ यस्तो दामी बनेको छ। अब चाहिँ म त्यहाँ बस्नेवाला छु। मलाई चाहिँ डर लाग्छ साथीहरू, त्यही पनि चेक गरौँ। मैले चाहिँ बस्नेवाला छु है। म चाहिँ हेर डर लाग्छ कि लाग्दैन। यहाँ चाहिँ रहेको छ भ्यू पोइन्टको लोगो। पहिला चाहिँ यो मात्रै थियो, अहिले चाहिँ उता पनि राखेको छ साथीहरू। दुईवटा राखेको छ है अहिले चाहिँ यतातिर। यो डिजे
युट्युबर हो, युट्युबर हो। ल ल ल, के भएन?
नलाइदिनु भाइ, मलाई त कस्तो डर लाग्ला। ए अँ अड्किन्छ।
डराएको क्या? डराएको तिमी?
होइन, डराएको छैन।
हाँस्यो र?
होइन, खतरा हेरिरहेको छन्।
डर लाग्यो?
हामी पछि हामी यस्तो केटा हो नि जसको पनि मन रमाइलो गर्छौँ के।
ए हजुर बस्ने दिन्छ।
दाइ बस्नु के, दाइ अगाडि आएर बस्नु न भाउजूसँग। बस्नु नि दाइ, बस्नु नि, भाउजूसँग बस्नु न। फ्यामिली लेके अहिले बुढी अनि इन्जोय गर्दैन। दाइ बस्नु नि हजुर पनि, यहाँ बस्नु नि, भित्र बसेर हो के बस्नु नि।
सानो छ हौ।
रमाइलो हुन्छ। ए तल झुला देब गणेश, पाछा झुला देब, झुला दे न, झुला देब, झुला देब। खतरा हो के फेरि, खतरा हो नि,
धन्यवाद भाइहरूलाई है।
खतरा हो नि दाइ, गुड, दामी दाइ, दामी। नानु यस्तो गर, यस्तो।
चलो ब्रो।
रोक्देऊ, रोक्देऊ।
हामीलाई चाहिँ हेल्प गर्नुभएको थियो यहाँहरूले पिङ दगलदिनमा, thank you. अब चाहिँ हामी जाँदैछौँ यतातिर चाहिँ डिस्को डान्स भइरहेको छ साथीहरू।
1 2 3। हाँसेको कि लोक होला उही। ए बन्टी, ह्याप्पी न्यु इयर।
2026, 2026।
बोल
ल हामी चाहिँ लास्ट स्टेजमा आइसकेको छ। यहाँ चाहिँ हुनुहुन्छ शिवजी, हजुरले देख्न सक्नुहुन्छ ढुङ्गाको, हजुरले देख्दाखेरि नै गेस गर्दाखेरि नै थाहा पाइसक्नुहुन्छ कि शिवजीको यहाँ चाहिँ लाइटिङ भएको छ।
तर अलि उ रहेछ।
यस्तो दामी बब्बाल हजुरले देख्नुभएको होला, एकदम बेस्ट छ है साथीहरू। हजुर पनि आउनु होला त्रिवेणी भ्यू पोइन्ट घुम्नलाई।
ल बोल नि त केही।
हाम्रो दाइलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
कहाँबाट आयो नानी?
हामी चाहिँ यहीँ रानीनगरबाट आएको।
ए ल त, मेरो नाम सागर, सागर गुरुङ हो।
हजुरको नाम के हो र? सागर के हो?
हामी
ए अब घर गएर फलो गर्न पर्यो।
जाने न घर अब बल्ल त्यो यहाँ हो। दगुर दगुर दगुर, समात समात समात। ए भाग्यो ला, मेरो छोरी पछि पछि भागेको, ऱ्याबिट त गयो। लौ जा, मेरो छोरीले खोज्दैछ त्यसलाई। आऊ, ऊ यहाँ पनि छ छोरी, यहाँ पनि छ ऱ्याबिट त। ल यता साथीहरू, अब मेरो छोरी चाहिँ यसमा खेल्ने अरे, त्यही भएर चाहिँ यतैसीमा जाँदैछ छोरी। यताबाट यताबाट गर्दैन, यसमा खेल्ने।
खेल्ने हो, आऊ लोट लाने राम्रोसँग आफै आउन सक्दो रहेछ तिमी त।
ओहो अरे ए
ए ल छानी पनि बस्छ।
उताबाट हाल्देऊ न, उताबाट। ल ल छोरी, ल ल ल ल।
1 2 3 फेरि
ए कति खुसी भएको, कति खुसी भएको खेल्न पाएर। भाइ
हाई
पागल।
कपडा फोहोर हेर त, कपडा फोहोर गरेर
भयो घर जानु। 1 2 3 साथीहरू, अब रोड
अहिले फुस्किन्छ दाँत।
फाइनली आइपुग्यो म यहाँ। कस्तो मजा आउँछ नि, एउटा किलिक किलिक गर्ने छ त्यहाँ। हो जाने
न
जाने कहाँ छ नि?
अहिले पछार्यो भने अहिले हुन्छ रुडिज, बेसरी रुडिज।
साथीहरू, म पनि रोडमा जानलाई प्रिपेयर गर्दैछु है मैले पनि। Oh my God! कस्तो कस्तो एनर्जी आयो। अनि म तेरो बुवा भनेर सिकाउँदैछ यहाँ।
अब चाहिँ फेरि भन्दैछ यतातिर फेरि लाग्छ या हुन्छ।
गर्ने हो आफै चल्छ, तपाईँले गरिदिनु, आफै चल्छ क्या यस्तै, म चल्छ क्या आफै।
हो नि
सानो त यस्तरी भाग्छ होइन, खेल्नलाई भागेको भागेछ त, भाग्छ खेल्नलाई। अब घर जाने हो, घर जाने, हामी चाहिँ अब घर जाँदैछौँ। साथीहरू एकदम रमाइलो भयो। अब चाहिँ हामी जाँदैछौँ, घर फर्किँदैछौँ। हामी चाहिँ आएको थियौँ 6 बजे, अहिले चाहिँ 9 बज्न आँटिसक्यो। त्यही भएर चाहिँ चिसो छ यतातिर, चिसो हुन्छ कि नदीको के भन्छ यसलाई, किनारमा छ नि त, अनि त्यही भएर चाहिँ चिसो हुन्छ सानोलाई।
किन
त्यही भएर चाहिँ अब हामी छिटो छिटो घर जानुपर्ने हुन्छ होइन बुढा? सानो चाहिँ घर जानै मानेको छैन, उसलाई चाहिँ हामी जबरजस्ती लिएको भएर चाहिँ ऊ चाहिँ रिसाएको छ है। अब चाहिँ म जान्छु टुटुमा, टुटुमा जाने हो म त, टुटुमा। साथीहरू हामी चाहिँ खानासम्म खायौँ, अनि त उतातिर जान्छौँ भनेको त हामी त एकैछिन उता घुम्न गयौँ, अझ घर जाने बेला भइसक्यो साथीहरू। अहिले बल्ल याद भयो, हामीले त खाएको पैसै पनि दिएको छैन, नत्र साथीहरू हामीलाई जेल लग्ने थियो, जेल हामीलाई। ला धन्न बज्यो साथीहरू, धन्न बज्यो, म ठ्याक्क याद भयो कि ए धन्न घाटा लाग्थ्यो हामी जिस्क्या।
दाइ
पागल
त्यहाँ गरिदेऊ क्या।
दिन्छु नि, तर पैसा कति भयो।
ल साथीहरू, अब मेरो बुढी चाहिँ जाँदैछ बिल तिर्नलाई। ल चिकन पिज्जा र के अरे चिकन चाउमिन खाएको है हामीले, त्यही हो,
1000 का 1600 होता है।
भइहाल्छ।
हमारा कर भैया।
अब चाहिँ बुढीले चाहिँ अब पे गर्दैछ हाम्रो है।
1700 रुपये।
हजुर, हाम्रो चिकन चाउमिन र उसो क्या, पिज्जा, चिकन पिज्जा। हजुर 605। ल देऊ देऊ न, यहाँ चाहिँ अब पनि मस्त यहाँ चाहिँ खाइपी गरेर हाम्रो चाहिँ अहिले चाहिँ डक्क लगाएर 610 रुपियाँ भएको छ गाइज। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ सुशील गुरुङ, काउन्टरमा चाहिँ मेनमा उहाँले चाहिँ ह्यान्डल गर्नुहुन्छ है। यो काउन्टर चाहिँ अहिले चाहिँ बाहिर हुनुहुन्छ है।
अब चाहिँ हामी घर फर्किन्छौँ साथीहरू। हाम्रो भिडियो के कस्तो लाग्यो सबैजनाले चाहिँ हेरेर अन्तिमसम्म लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिन नबिर्सनु होला। यस्तै मिनी भ्लग लिएर हामी हजुरमाझ आउने नै छौँ। हामीले चाहिँ कति घरको कुराहरू देखाउने हो, यस्तो न्यु इयरमा त हजुरलाई पनि नयाँ नयाँ भ्यू देखाइदिउँ भनेर चाहिँ हामी आएको बाहिरतिर।
साथीहरू, हाम्रो भिडियो चाहिँ यस्तै भयो। सबैजनाले माइन्ड नगरेर मजासँग हेरेर सपोर्ट दिन नबिर्सनु होला। अब चाहिँ हामी भेट्नेछौँ यस्तै दामी दामी मिनी भ्लगमा। त्यति बेलासम्मको लागि सबैजनालाई टाटा, बाई बाई। अनि सबैजनालाई ह्याप्पी न्यु इयर एभ्रिवान। सबैजनालाई tata, bye bye, good night.